इजरायलमा इरानको आक्रमण सुरु भएपछि नेपाली दूतावासद्वारा सुरक्षित रहन नेपाली नागरिकहरूलाई आग्रह, अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन सुझाव। संघीय संसदको हिउँदे अधिवेशन अन्त्य, संसदीय मूल्य मान्यता विपरीत सरकारले अधिवेशन अन्त्य गरेको प्रतिपक्षी नेपाली कंग्रेसको आरोप। इरान र इजरायल बीच तनाव बढ्दै इरानद्वारा दर्जनौं ड्रोन र क्षेप्यास्त्र प्रहार। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीसँग लुटन टाउन पराजित, सिटी तालिकाको शीर्ष स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
इजरायलमाथि इरानी हमला सुरु भएको सन्दर्भमा तेल अभिभ स्थित नेपाली दूतावासले इजरायलमा रहेका नेपालीलाई अत्यावश्यक अवस्थामा बाहेक घरबाट बाहिर ननिस्कन अनुरोध गरेको छ। दूतावासले आज सामाजिक सञ्जाल मार्फत एक सूचना जारी गर्दै त्यहाँ रहेका नेपालीलाई सचेत रहन आग्रह गरेको हो। त्यस्तै दूतावासले आफ्नो सुरक्षातर्फ विशेष ध्यान दिन तथा सुरक्षित आश्रय स्थलको सुविधा भएको स्थानको आसपासमै रहन समेत आग्रह गरेको छ। नेपाली दूतावासका अनुसार इजरायली होम फ्रन्ट कमान्डद्वारा सर्वसाधारणको लागि नयाँ निर्देशन जारी भएका छन्, जसमा इजरायलमा भोलि राति 11 बजेसम्म लागू हुने गरी शैक्षिक क्रियाकलाप बन्द गर्न र ठूलो स्तरको सभा भेला नगर्न निर्देशन दिइएको छ।
संघीय संसदको हिउँदे अधिवेशन अन्त्य भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसदको हिउँदे अधिवेशन अन्त्य गरेको जानकारी प्रतिनिधि सभाको आजको बैठकमा गराइएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उठाइरहेका बेलामा सरकारले अधिवेशन अन्त्य गरेको हो। प्रतिपक्षी दल र सत्तापक्षको आफ्नै अडानका कारण विधेयक अधिवेशनको रूपमा लिएको हिउँदे अधिवेशनमा कानुन निर्माणले गति लिन सकेन। गत माघ 22 गते सुरु भएको हिउँदे अधिवेशनमा जम्मा 3वटा विधेयक मात्र पारित भएको छ। सो अवधिमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयक तथा खाद्य सुरक्षा, स्वच्छता र गुणस्तर विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित भएको हो। अधिवेशनका क्रममा प्रतिनिधि सभाका 23वटा बैठक बसेको थियो।
संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले भर्त्सना गरेको छ। बजेट अधिवेशनको लागि पर्याप्त समय हुँदाहुँदै अधिवेशन अन्त्य गर्ने सरकारको निर्णय संसदीय मूल्य मान्यता र अलोकतान्त्रिक काम भएको टिप्पणी कांग्रेसले गरेको छ। जनताको समस्याप्रति कांग्रेस संसदबाट सरकारलाई ध्यानाकर्षण गराए पनि सरकार संसदीय अभ्यास र आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको कांग्रेसको आरोप छ। संसदीय दलको बैठकको निर्णय सुनाउँदै प्रमुख सचेतक रमेश लेखकले भन्नुभयो,
सरकारले सदनमा बहुसंख्यक सदस्यहरूले उठाएको विषयबारे गम्भीर सार्थक संवाद गरी निष्कर्षमा पुग्नुपर्नेमा जनताको सरोकारको विषयमा बेवास्ता गर्दै संसदबाट भाग्ने काम गरेको छ। सरकार संसदका प्रति उत्तरदायी हुनुपर्ने, जवाबदेही ढंगले प्रस्तुत हुनुपर्ने, संसदीय मूल्य मान्यताका बरखिलाफ संसदीय अभ्यासमा आघात गर्ने र प्रकारान्तरले संसदीय व्यवस्थालाई कमजोर बनाउने हरकत गरेको छ। प्रतिपक्षको अवरोधका कारण संसद चल्न नसकेको भनी सत्तापक्षबाट हुने गरेका तर्क हास्यास्पद मात्र होइन, लज्जास्पद पनि छन्।
सहकारी ठगी प्रकरणमा मुछिएका सरकारका बहालवाला गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै कांग्रेसले पछिल्लो दिनमा संसद अवरोध गर्दै आएको थियो। संसदमा जारी गतिरोध समाधान गरेर अत्यावश्यक विधेयक अघि बढाउनु पर्ने अवस्थामा अधिवेशन अन्त्य गर्ने विकल्प सरकारले रोजेको हो।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा नेपाली कंग्रेसले आक्रोश र पीडाले मन लाग्दी बोलिराखेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले प्रतिनिधि सभाको अधिवेशन अन्त्य हुनु स्वाभाविक भएको समेत बताउनुभयो।
कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिरहेको छ क्या। यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। यो पहिलोपल्ट हो अधिवेशन अन्त्य भएको र अहिले अधिवेशन अन्त्य गरेन भने बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदि कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी, छलफल, अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो हिउँदे अधिवेशन।
हिउँदे अधिवेशन र बजेट अधिवेशनका बीचमा कम्तीमा 15 दिनको फरक हुनुपर्ने भएकाले बजेट अधिवेशनको तयारी स्वरूप अधिवेशन अन्त्य गरिएको ओलीले दावी गर्नुभयो।
विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालयमा समेट्ने गरी सरकारले भर्ना अभियान सुरु गरेको छ। सरकारले सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने संकल्पका साथ भर्ना अभियान सुरु गरेको हो। भर्ना अभियान प्रभावकारी बनाउन आह्वान गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले पाठ्य पुस्तकको वितरण सुनिश्चित गर्न स्थानीय तह, विद्यालय तथा आम नागरिकमा अपिल गर्नुभयो। यसैबीच भर्ना अभियानको अवसरमा शुभकामना सन्देश दिँदै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले रैथाने ज्ञान, नयाँ ज्ञान र सिपको पुस्तान्तरण गर्न चेतनाको क्षेत्र सुधार गर्नुपर्ने उल्लेख गर्नुभएको छ। भर्ना अभियान वैशाख महिनाभर जारी रहनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गणतान्त्रिक व्यवस्थालाई सुदृढीकरण गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री देउवाले अहिलेको व्यवस्थामा भएका कमी कमजोरीलाई समाधान गरी सहमतिका आधारमा अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले गणतन्त्रसँगै बहुदलीय व्यवस्थामा रहेका समस्यालाई समाधान गर्न आवश्यक भएको उल्लेख गर्नुभयो। देउवाले भन्नुभयो,
नेपालमा चाहिँ यो गणतन्त्र आएको छ, यद्यपि राजा बनाएर फर्काउनु भयो भन्ने मान्छेहरू राजा फर्किन्छ भनेर यसैले चाहिँ अब यो जो व्यवस्था आएको छ यसैलाई सुदृढीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ। अहिले महत्त्वपूर्ण कुरा के छ भनेदेखि यो बहुदलीय व्यवस्था आएको छ, यसको सुदृढीकरण आवश्यकता छ, यसलाई बलियो बनाउने कुरा छ। केही कुराहरू समस्याहरू छन्, केही कमी कमजोरी छन् भने पनि यसलाई सुधार्ने ठाउँहरू छन्। तर अब चाहिँ नि अब राजा फर्काउने कुरा चाहिँ नि यो असम्भव कुरा देख्छु मैले।
सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीभित्रको आन्तरिक विवादले सरकार गठनमा ढिलाइ भएको छ। सरकार गठनको लागि निर्णायक शक्तिको रूपमा रहेको नागरिक उन्मुक्तिको आन्तरिक विवादका कारण कुनै पनि दलले मुख्यमन्त्रीमा दावी पेश गर्न सकेका छैनन्। मुख्यमन्त्री कमलबहादुर शाहले पदबाट राजीनामा दिएपछि बहुमतको आधारमा नयाँ सरकार गठनको लागि प्रदेश प्रमुख नजिर मियाले आह्वान गर्नुभएको 10 दिनको समय आज सकिँदैछ। प्रदेश प्रमुख मियाले मुख्यमन्त्रीमा दावी पेश गर्न गत चैत 23 गते 10 दिनको म्याद दिएर आज अपराह्न 5 बजेसम्मको समय दिनुभएको थियो। पार्टीका संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ समूहबीच विवाद बल्झिँदा नयाँ सरकार गठन कार्य निष्कर्षमा पुग्न नसकेको हो। 7 सांसद रहेको नागरिक उन्मुक्तिमा संसदीय दलका नेता रहेका घनश्याम चौधरी सहित 5 जना सांसद अध्यक्ष श्रेष्ठको विपक्षमा उभिएका थिए। प्रदेशमा एमालेका 10, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्तिका 5, एकीकृत समाजवादीका 4 सांसद छन्। सरकार गठनको लागि 27 सांसदको आवश्यकता छ।
तराई मधेसका जिल्लामा आज महत्त्वपूर्ण सांस्कृतिक पर्व जुड शीतल मनाइँदैछ। पर्वको अवसरमा मधेस प्रदेश सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। प्रकृति संरक्षणका लागि यो पर्वको विशेष महत्त्व रहेको संस्कृतिविदहरूले बताएका छन्। पर्वमा आफूभन्दा सानालाई शिरमा जल चढाएर आशीर्वाद दिने गरिन्छ। जुड शीतल पर्वमा बालबालिका तथा युवाहरू आपसमा माटो दलेर समेत रमाइलो गर्ने गर्दछन्। गर्मी मौसमको स्वागतमा जुड शीतल पर्व मनाउने गरिएको हो। सो अवसरमा घर आँगन तथा कुवा, पोखरी, इनार आदि पानीका मुहानहरू समेत सफा गरिएको हाम्रा सहकर्मीले जनाएका छन्।
प्रतिनिधि र प्रदेशसभा सदस्य उपनिर्वाचनको लागि करिब 2 लाख मतपत्र छापिने निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 र बझाङ 1 प्रदेशसभा आगामी 15 गते हुने उपनिर्वाचनको लागि आगामी साताबाट मतपत्र छपाई सुरु हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। इलाम 2 का लागि 1,28,000 र बझाङ 1 क का लागि 68,000 मतपत्र छापिने जनाइएको छ। इलाम 2 मा 1,15,889 मतदाता छन्। उपनिर्वाचन हुने बझाङको प्रदेशसभा 1 मा 61,748 मतदाता छन्। दुवै क्षेत्रमा कुल मतदाताको 10% बढी मतपत्र छापिने आयोगले जनाएको छ।
सल्यानको कुमाक गाउँपालिकामा बस दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। कुमाक गाउँपालिका 3 स्थित गुर्दार्सेबाट श्रीनगर बजार आउँदै गरेको ना 6 ख 5313 नम्बरको बस आज बिहान दुर्घटना भएको हो। दुर्घटनामा 25 वर्षीय हस्त राणा, 18 वर्षीय यमुना सिंह र 73 वर्षीय भूमि सिंह घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल सल्यान लगिएको हाम्रा सहकर्मीले जनाएका छन्। साँगुरो सडकमा बस अनियन्त्रित भई सडकमै पल्टिएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। इरानले इजरायलमा दर्जनौं ड्रोन र क्षेप्यास्त्र प्रहार गरेको छ। इरानले इजरायल विरुद्ध प्रतिशोधपूर्ण आक्रमण गरेको आरोप शक्ति राष्ट्रहरूले लगाएका छन्। गत अप्रिल 1 मा सिरियामा रहेको आफ्नो वाणिज्य दूतावासमा इजरायलले गरेको आक्रमणको विरुद्धमा इरानले सो कदम चालेको बीबीसीले उल्लेख गरेको छ। दूतावासमा भएको आक्रमणमा इरानका एक शीर्ष कमान्डर सहित 7 सैन्य अधिकारी मारिएका थिए। इजरायलका विशेष क्षेत्र लक्षित आक्रमण गरिएको इरानको इस्लामिक रेभोल्युसन गार्डले जनाएको छ। इरानी ड्रोन र क्षेप्यास्त्र आफ्नो हवाई क्षेत्रमा प्रवेश गरे पनि रोकेको इजरायलले दावी गरेको छ। इरान इजरायल बीचको दशकौंदेखिको दुश्मनी एवं छाया युद्धको परिणाम स्वरूप प्रत्यक्ष आक्रमण सुरु भएको बीबीसीले उल्लेख गरेको छ।
यसैबीच जोर्डन, इराक र लेबनानले बन्द गरेको आफ्नो हवाई उडान आज पुनः सञ्चालनमा ल्याएका छन्। इरानले इजरायलमाथि ड्रोन र मिसाइल आक्रमण गरेपछि हवाई उडान बन्द गरिएको थियो। जोर्डनको राज्य समर्थित टेलिभिजनले त्यहाँको उड्डयन प्राधिकरणलाई उद्धृत गर्दै मुलुकको हवाई उडान पुनः सुरु भएको बताएको छ। त्यस्तै इराकको उड्डयन प्राधिकरणले सुरक्षा जोखिम हटाएको जनाएको छ। लेबनानले पनि आफ्नो विमानस्थल रातभर बन्द भएपछि पुनः सुरु गरिएको जानकारी दिएको छ। यसैबीच जोर्डनले आफ्नो क्षेत्रको उल्लङ्घन गर्ने कुनै पनि ड्रोन वा मिसाइललाई रोक्नका लागि हवाई रक्षा तयारी अवस्थामा राखिएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले इरानद्वारा खसालिएका लगभग सबै ड्रोन र मिसाइलहरू नष्ट गर्न मद्दत गरेको भन्दै अमेरिकी सेनाको प्रशंसा गर्नुभएको छ।
पाकिस्तानको बलुचिस्तान प्रान्तमा बन्दुकधारीको छुट्टा छुट्टै आक्रमणमा परी 11 जनाको मृत्यु भएको छ। क्वेटा तफ्तान राजमार्गमा बन्दुकधारीले गुडिरहेको सवारी साधनलाई जबरजस्ती रोकेर अपहरणपछि 9 जनाको हत्या गरेको त्यहाँको प्रहरीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। राजमार्गबाट करिब 5 किलोमिटर टाढा रहेको पुलमुनि प्रहरीले 9 जनाको शव फेला पारेको थियो। मृतकहरू पूर्वी पन्जाब प्रान्तको रहेको बताइएको छ। बन्दुकधारीको समूहले कारमा पनि आक्रमण गर्दा 2 जनाको मृत्यु भएको छ। राजमार्गमा क्षेत्रमा भएको आक्रमणको कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले आक्रमणको निन्दा गर्नुभएको छ।
विद्रोही समूह हमासले अमेरिकाको गुप्तचर संस्था सीआईएको नयाँ युद्धविराम प्रस्ताव अस्वीकार गरेको इजरायलको गुप्तचरी संस्था मोसादले दावी गरेको छ। प्यालेस्टाइनको विद्रोही समूह हमासले सीआईएका प्रमुखले अघि सारेको प्रस्तावको रूपरेखा अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलको प्रधानमन्त्री कार्यालयद्वारा आज बिहान जारी गरिएको मोसादको प्रेस विज्ञप्तिमा हमासले मध्यस्थकर्ताले पेश गरेको रूपरेखालाई अस्वीकार गरेको उल्लेख गरिएको छ। मोसादका अनुसार इजरायलले धेरै लचिलो पन देखाए पनि हमासले 3 मध्यस्थकर्ताको प्रस्ताव अस्वीकार गरेको दावी गरेको छ।
अब खेल प्रसङ्ग। ओमानमा जारी एसिसी प्रिमियर लिग क्रिकेटमा अहिले ओमान र कम्बोडियाबीच प्रतिस्पर्धा भइरहेको छ। समूह बी अन्तर्गतको खेलमा घरेलु टोली ओमान दोस्रो जितको खोजीमा छ भने कम्बोडिया पहिलो जितको खोजीमा मैदान उत्रिएको छ। सो समूहमा युएई लगातार 2 जितसहित अङ्कतालिकाको शीर्ष स्थानमा छ। कुवेत दोस्रो स्थानमा छ। ओमान भने तेस्रो स्थानमा रहेको टोली हो। कम्बोडियाले पहिलो खेलमा हार बेहोरेको थियो भने बहराइनले दुवै खेल हारेको छ। नेपाल रहेको समूह ए अन्तर्गत आज हङकङ र साउदी अरेबिया बीच प्रतिस्पर्धा हुँदैछ। सो समूहमा नेपाल 4 अङ्कसहित पहिलो स्थानमा रहँदा हङकङ दोस्रो स्थानमा छ। हङकङले पहिलो खेलमा कतारलाई पराजित गरेको थियो।
Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। इतिहाद स्टेडियममा गैराती भएको खेलमा म्यान्चेस्टर सिटीले लुटन टाउनलाई 5-1 गोल अन्तरले पराजित गर्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। सिटीको 32 खेलबाट 73 अङ्क भएको छ। लुटन भने 25 अङ्कसहित 18औं स्थानमा छ। लिगकै अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले बर्नमाउथसँग 2-2 गोलको बराबरी खेलेको छ। यो नतिजासँगै युनाइटेड 50 अङ्कसहित 7औं स्थानमा छ। त्यस्तै न्युक्यासल युनाइटेडले टोटनहाम हटस्परलाई 4-0 र ब्रेन्टफोर्डले सेफिल्ड युनाइटेडलाई 2-0ले पराजित गरेका छन्। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। इजरायलमा इरानको आक्रमण सुरु भएपछि नेपाली दूतावासद्वारा सुरक्षित रहन नेपाली नागरिकहरूलाई आग्रह, अत्यावश्यक कामबाहेक घरबाट बाहिर ननिस्कन सुझाव। संघीय संसदको हिउँदे अधिवेशन अन्त्य, संसदीय मूल्य मान्यता विपरीत सरकारले अधिवेशन अन्त्य गरेको प्रतिपक्षी नेपाली कंग्रेसको आरोप।
इरान र इजरायलबीच तनाव बढ्दै इरानद्वारा दर्जनौं ड्रोन र क्षेप्यास्त्र प्रहार। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीसँग लुटन टाउन पराजित, जितपछि सिटी तालिकाको शीर्ष स्थानमा उक्लियो। हवस् त साँझ 6 बजे प्रदेश विशेष लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी असीम र म अनिल आज्ञा माग्छौँ। नमस्ते।